पछिल्लो समय विषादी परीक्षण प्रकरणले नेपालीमा तरकारीको आयात कम ल्याएको छ। त्यस्तै केही दिन यताको लगातार वर्षाले निम्त्याएको बाढी र पहिरोले विभिन्न स्थानहरूमा सडक तथा राजमार्गहरू अवरुद्ध भएका छन्, जसको कारणले काठमाडौँमा पर्याप्त तरकारी भित्रिन सकेको छैन। धेरै तरकारी तथा फलफुलहरू बाढीमै पनि नष्ट भए। उपभोक्ताहरू पनि यो समयमा तरकारीको मूल्य महँगिने हो कि भनेर त्रसित भएका छन्। यस्तो अवस्थामा तरकारीको मूल्यको अवस्था के छ त भनेर वास्तविक अवस्था बुझ्नका लागि हामी आइपुगेका छौँ कालीमाटीको फलफुल तथा तरकारी बजारमा। कालीमाटी बजारमा तरकारी किन्न आउनुभएका उपभोक्ताहरू तरकारीको मूल्यमा महँगी भएको छ या गिरावट आएको छ के भन्नुहुन्छ, आउनुहोस् उहाँहरूसँग बुझौँ।
तरकारीको मूल्य त अब एउटा पसलमा एउटा भाउ हुन्छ, अनि यसैबाट सँगै जोडिएकोमा अर्कोमा गएर सोध्यो भने 10 रुपियाँ फरक पर्छ। ठ्याक्कै साँच्चै हो यो रियल कुरा। मूल्य त बढेको छ, धेरै नै बढेको छ।
तरकारीको मूल्य त्यति घटेको पनि पाइएको छैन। आजको कुरा गर्नुहुन्छ भने तरकारी त्यति राम्रो खालको पनि छैन, होइन, अलिक पुरानो तरकारी छ।
लगातारको भारी वर्षा रोकिएसँगै तरकारीको आयातमा केही सुधार त भएको छ, तर तरकारीको आयातमा सुधार भए पनि फ्रेस तरकारी पाउन नसकेको तरकारी उपभोक्ताहरूको गुनासो छ। एकातिर उपभोक्ताहरू तरकारी महँगिएको गुनासो गर्दैछन् भने अर्कातिर तरकारी व्यवसायीहरू तरकारीको आयातमा सुधार आएसँगै तरकारीको मूल्यमा भने घटी आएको, कमी आएको बताउँदै आएका छन्।
हिजोको भन्दा आज आधी मूल्य घटेको छ हिजोको उसमा तुलनामा। आज यो काउली, मुला, अब खोर्सानीहरू हरेक चिजै घटेको छ हिजोको भन्दा।
केमा घटेको छ? यो काउली मुलाहरू हिजो किलोमा कतिमा जान्थ्यो, अहिले आज चाहिँ कतिमा बेचिराख्नु भएको छ?
अब हिजो चाहिँ गएको थियो तपाईँको अब 80-70मा गएको थियो भने आज 40, 50, 60 त्यस्तै गइरहेको छ।
सागको भाउ त अस्ति अस्ति पानी पर्नुभन्दा अलिकति बढेको छ, तर हामीले किनभने यो पानीले भिजेको भएपछि यो कुहिने माल कच्चा माल राखेर काम छैन, हामीले त्यही भएर त्यही भाउले बेचिराखेका छौँ।
अन्य तरकारीहरूमा चाहिँ मूल्य बढेको छ कि घटेको छ अहिले?
तरकारीहरूको यही पानीले गर्दाखेरि हो मूल्य बढेको। सबैतिर बाढी पहिरो आयो, तरकारी टिप्ने ठाउँमा पनि पानी जमिराखेको छ, त्यही कारणले गर्दा तरकारी भाउ बढेको, सागपात पनि बढेको छ भाउ चाहिँ।
अस्तितिरको भन्दा त अहिले आज अलिकति तरकारी मूल्यहरू घटेकै छ। सबै हिजो घाम लागेको भएर सबै तरकारीहरू आज एकैचोटि धेरै आएको छ, अलिक कम।
के के घटेको छ अहिले?
खै अहिले एभरेजमा काउलीहरू त सस्तो छ हिजो अस्तिको तुलनामा। अब अरू पनि सबै कुरा प्रायः जसो हिजो अस्तिभन्दा अलिक घटेकै छ।
अहिले तरकारीको वास्तविक मूल्यको अवस्था के छ भनेर कालीमाटी फलफुल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलजीसँग हामी कुराकानी गर्न जाँदैछौँ।
मैले करिब करिब 15-20 दिन अगाडिको डेटा हेरेको थिएँ, होइन। त्यतिखेरको र अहिलेको तुलना गर्दाखेरि पनि यो बिस्तारै चाहिँ उकालो लागेको अवस्था छ भने सप्लाई चाहिँ बिस्तारै चाहिँ कम भएको। हामीसँग 800-900 मेट्रिक टन पर डे कालीमाटी बजारमा आउँथ्यो भने अहिले चाहिँ 500-600 मेट्रिक टनको हाराहारीमा छ, होइन। विगत वर्षहरूका चाहिँ नि हामीले तथ्याङ्कहरू केलाउने भने पनि यो अवधिमा चाहिँ नि तरकारीको मूल्य अलिकता बढी नै भएको चाहिँ नि पाउँछौँ हामीले। भने अब अहिले पनि त्यही किसिमले चाहिँ नि यो सिजनमा चाहिँ नि तरकारीको मूल्य बढेको छ र अब नयाँ तरकारी चाहिँ नि नआइन्जेलसम्म यो घट्नेवाला चाहिँ छैन।
यो समयमा एकातिर कालीमाटी तरकारी बजारका तरकारी विक्रेताहरू पानीले रुजेको तरकारी सस्तो मूल्यमा बेच्न बाध्य भएको बताउँछन् भने अर्कातिर उपभोक्ताहरू पनि महँगो रकम तिरेर ताजा तरकारी किन्न नपाएको गुनासो गर्दछन्। यस्तो अवस्थामा कालीमाटी फलफुल तथा तरकारी विकास समितिले भने आयातमा कमी आउने भएकाले अबका केही दिनमा तरकारी झन महँगिने बताएको छ। यो भनाइसँगै नेपालीहरूको भान्सामा पुग्ने तरकारी अब केही दिनमा अवश्य पनि महँगिने देखिएको छ। माउन्टेन टेलिभिजनमा क्यामेरा पर्सन निखिल कपालीको साथमा मन्सा महर्जन।